आजको मेरो यात्रा भनेको कोरियाको सुवन स्टेसनसम्म रहेको छ। सुवन जानको लागि म चाहिँ सुरुमा बस चढ्नु पर्ने हुन्छ ट्रेन स्टेसन यकसम्म जान। मेरो चाहिँ बसेको नजिकै यो गोन्जियाम यक रहेको छ। गोन्जियाम यक पुग्नको लागि मैले 10-15 मिनट जति बसमा चढेर थोरै हिँडेर जानुपर्ने हुन्छ। अनि त्यसपछि लगत्तै गोन्जियाम यक आउँछ है साथीहरू। हजुरहरू देख्न सक्नुहुन्छ ऊ परको खोन्जियाम यक हो। खोन्जियाम यक भनेको चाहिँ यही स्टेसन हो। यहाँबाट चाहिँ ट्रेन चढेर जहाँ पनि पुग्न सकिन्छ। सोल गयो भने मलाई 1.5 घन्टा लाग्छ, सुवन गए पनि मलाई 1.5 घन्टा लाग्छ। म चाहिँ बिचमा छु के, सोल र सुवनको बिचमा उति नै टाइम लाग्छ। म चाहिँ हिँडेर यो कार छुवाएर चाहिँ पास गरेँ, बोर्डिङ पास होइन, पैसा काट्छ अटो। कोरियाको विकास देख्दाखेरि मलाई यति चकित लाग्छ नि, आश्चर्य लाग्छ। हेर्नुहोस् न, यहाँ लिफ्ट अटो सिस्टम चलिरहेको हुन्छ, मान्छे होस् नहोस् होइन, त्यत्तिकै चलिरहेको हुन्छ क्या। जस सेवा सुविधा चाहिँ एकदम राम्रो छ। कोरियाको सिस्टम चाहिँ मलाई सबैभन्दा राम्रो लाग्छ धेरै। त्यही भएर चाहिँ म प्रायः जसो यात्रा गरिरहेको हुन्छु ट्रेनमा। ट्रेनमा जाँदाखेरि चाहिँ मलाई छिटो र एकदम सहज हुन्छ, कम्फोर्टेबल हुन्छ। त्यही भएर पनि म प्रायः जसो ट्रेनमा यात्रा गर्छु।
खोन्जियाम यक आइपुग्यो साथीहरू। यो
यो सुवन आउँदाखेरि चाहिँ यति भिड हुन्छ नि साथीहरू, यो हिँड्दाखेरि मान्छेको खुट्टा राख्ने ठाउँै हुँदैन। सुवन यक भनेको चाहिँ यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ सुवन यक भनेर लेखेको छ है बोर्डमा पनि।
यो चाहिँ कोरियाको ख्याङ्गिदो सुवन। सम्पूर्णमा नमस्कार, अन्यङासेयो यरबुन। अहिले चाहिँ म दक्षिण कोरियाको ख्याङ्गिदो सुवन नजिकै रहेको छु। यो चाहिँ सुवन स्टेसनको नजिकै रहेको एके प्लाजाको माथि अन्डरग्राउन्डको पनि एकदम टप फ्लोरमा आएको छु। हजुरहरू देख्न सक्नुहुन्छ टप फ्लोरको वातावरण चाहिँ यस्तो छ है, कस्तो रमाइलो छ क्या। यहाँ तपाईँहरू कहिलेकाहीँ सुवन घुम्न आउनुहुन्छ भने एके प्लाजाको नजिकै आउनु होला। अनि यहाँ माथि चाहिँ सबैभन्दा माथि आएर घुम्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। आहा, कति रमाइलो छ, प्लेन उड्दैछ होइन। अनि यहाँको बाहिरको सिन देख्न सक्नुहुन्छ, घाम लागिरहेको छ, यता घाम लागेको पनि देखाइदिनु होला, कस्तो मजाको छ, सिधै उडाइरहेको छ होइन। अनि अर्को कुरा भनेको यहाँ बस्नलाई एकदम रमाइलो छ। आजको छुट्टीको दिन बिदा मनाउनका लागि चाहिँ म मेरो गाउँको प्रिय साथी अरुण छिङ्गुलाई भेटेर माथि एके प्लाजामा साथमा क्यामेराम्यानमा चाहिँ हाम्रो रोशन सर हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद छ। आउनुहोस्, हामी घुमौँ यता। अहिलेको वातावरण कस्तो छ भन्दाखेरि, हेलो कोरिया, हबिबी कम टु कोरिया।
स्टेसनको नजिकै रहेको एके प्लाजाको माथि टप बिल्डिङ फ्लोर हो। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ कस्तो राम्रो छ क्या भ्यू। यहाँको नजिकै घुम्न आएको छ भने चाहिँ कृपया सबैजना घुम्न आउनु होला, छुट्टी मिलाएर कहिलेकाहीँ भनेको तपाईँलाई मुड फ्रेस हुन्छ। अनि यहाँ एक्लै पनि आएर बसेर कफी सफी खाएर घुम्न सक्नुहुन्छ। हामी चाहिँ साथमा साथीहरू अब छिङ्गु छौँ होइन, छिङ्गुहरू छौँ।